त्यतिखेर सेनाले यस्तो सङ्केत गर्यो, त्यसपछि फायरिङ सुरु भयो।
पहिला बगाले गाउँ जुन अहिले हामी छौँ त्यो ठाउँमा भिडन्त भएको माओवादी र सेना प्रहरी बिचमा, त्यो घर चाहिँ ठ्याक्कै कुन हो?
हजुर हजुर हजुर,
तल्लो।
तल्लो तल्लै हो।
तल्लो घर।
तर यहाँ पनि थियो नि दिन चाहिँ,
यहाँ भनेको चाहिँ
यहाँ पनि थियो।
यहाँ पनि थियो नि माओवादी।
यहाँ 30-35 जना मात्रै थियो होइन, अलिक बढी चाहिँ तल थियो।
यहाँको चाहिँ सबै भागे भनौँ, यहाँको चाहिँ भाग्न सफल भए।
हजुर।
त्यस 3 दिन त यहाँ पनि हामीले त किसानले त गरी खानु पायौँ न।
3 दिनसम्म
हजुर,
तपाईँहरूलाई त केही भएन, सब बाँच्नु भएछ है?
होइन बाँच्नु त अब हामीहरू त जबरजस्ती बाँचेको मात्रै हो।
अनि त्यहाँबाट उता गयौँ हामी, उता गयौँ।
फायरिङ कताबाट गरे? फायरिङ कताबाट गरे?
यो चाहिँ हामीले प्रदेश सरकारबाट 25 लाख छुट्याएर यो घर बनाएको छौँ। अब घरधनीलाई त्यहाँ सारेर,
यो घरलाई त्यहाँ
यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्न खोजेको एउटा चाहिँ।
युवा साथीहरूको
यस्तो यतापट्टि खाली थियो सी आकारमा, यतापट्टि बस्ने जति, यतापट्टि भाग्ने जति बचे, यस्तो यतापट्टि घेरा थियो। अनि हामी त्यहाँबाट उता भाग्यौँ। यो खोल्सो थियो, खोल्सै खोल्छ। अनि त्यहाँ परतिर जाँदा वर्षा र हाम्रो सुशीला र हाम्रो यहाँको उपाध्यक्ष चाहिँ त्यो अलैँची बारीमा हुनुहुन्थ्यो।
यहाँ पनि थियो नि माओवादी।
यहाँ भनेको चाहिँ यहाँ 30-35 जना मात्रै थियो होइन, अलिक बढी चाहिँ तल थियो।
यहाँको चाहिँ सबै भागे भनौँ, यहाँको चाहिँ भाग्न सफल भए।
हजुर।
त्यस 3 दिन त यहाँ पनि हामीले त किसानले त गरी खानु पायौँ न।
3 दिनसम्म
हजुर,
तपाईँहरूलाई त केही भएन, सब बाँच्नु भएछ है?
होइन बाँच्नु त अब हामीहरू त जबरजस्ती बाँचेको मात्रै हो। आर्मीहरूलाई के भएको चाहिँ हामीले पनि मार्थ्यो होला, तर एक कुरो घटना भएर चाहिँ त्यो
जे होस् आर्मी फोर्सलाई यहाँ केही अप्ठ्यारो परेको भए चाहिँ यो गाउँको आधी उधी चाहिँ सक्थ्यो,
हामी अलिक सिधा व्यक्ति छौँ कि यहाँ अलिक मतौली परेर मात्रै बढी छौँ, खासै दिमाग पनि छैन।
यो आधी चाहिँ सकिन्थ्यो यो गाउँ।
हामी सिधा बोल्ने, जे देखेको आँखाले देखेको कुरा त बोल्ने हो।
त्यो हामीले झ्यालझुलो कुरा आउँदैन, झ्यालझुलो कुरा हामी आउँदैन, त्यही हो, सिधो देखेको सिधा बोल्ने हो।
त्यो जुन बेला भिडन्त भयो नि, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर, म घर म ऊ पर मकै पिस्नु गएको थिएँ। उयो घर मेरो घर यही हो। अब यहाँ पनि उनीहरूको लगभग फँसी 4-5 तामाको फँसी थियो, सिट त्यो पनि छैन। एक फँसी र खाना चाहिँ आधी पनि खाइसकेको थिएन। त्यतिखेर मेरो खाने यो धारा चाहिँ उतापट्टि थियो, ठ्याक्कै त्यो हात चुट्नेहरूले देखेको छ, मेरो घरको परिवारले पनि देखेको छ। त्यतिखेर मेरो सानो सानो दुईवटा छोरी थियो, माथिबाट आर्मी आएको देखेको छ, दुईजना यताबाट झरेको ठ्याक्कै देखेपछि आर्मी आयो भन्ने छ होइन। अब यहाँ छ भने सँग गरेन रहेछ, यताबाट 12-13 जना कतिजना गयो, त्यो हामीले अब देखिएन। अनि म पर मकै पिस्दै थिएँ, त्यो माघमा त्यतिखेर जाडो सिजन त यस्तै हो।
माघ कति गतेको?
14 गतेको ठ्याक्कै 14 गते 5:30 बजेको घटना हो यहाँ। अनि फटक्न पड्किन थालेपछि के पो भयो,
तर माओवादी त्यही दिन बिहान आएको भन्ने कुरा छ, त्यही दिन बिहान आएको अरे त।
त्यसै बिन 4, 4:30मा आएको कुखुराको भाले उज्यालो भएको थिएन। यो हाम्रो यो पासाङ्गे मऱ्यो नि, पासाङ्गे र बलिराजो, अनि उसलाई त मैले राति हुँदी ठङठङ पार्छ बुबा होइन, पासाङ्गे आयो नि त, हो ठुलो 14 दिन उठ उठ होइन उज्यालो भयो त भनौँ। अनि त्यसो भनेपछि ठ्याक्कै अब म उठेँ, ए त कहाँ गएर आइस्, ठ्याक्कै तास खेलेर कहाँ आएछ भने त्यो सोचेँ नि केटाहरूलाई। अनि भरे सबै हतारसँग अब आएपछि चाहिँ मलाई पनि अब अलिक डर लाग्नु थाल्यो नि त। अनि त्यतिखेर खेताला अब खर काट्ने सिजन त्यस्तै थियो, अनि एक जग इसुस पकाएको थियो होइन। अनि आएर चाहिँ आएको साको उनीहरूले फुक्यो, डब्बी सब्बी माझ्ने यताउता गर्ने उनीहरूले नै गरे। अनि दिउँसोभरि डर लाग्यो। यहाँ रामकुमार बानिया भनेको यहाँको टिचर थियो, भर्खर स्कुल बनिएको मात्रै थियो, बनेको नै 1-2 वर्ष भएको थियो। अनि मेरो भुरा दुइटै ती पढाउनु जान्थ्यो होइन। अनि त्यहाँदेखि त्यो मेरो ठुलो छोरी पनि अलिक बिरामीले डायरिया भएछ, अनि ल्याएर यिनै आयो। अनि यिनै आएपछि उसले पनि के कुराहरू गर्यो। अनि म चाहिँ तल्लो बारी सुँगुरलाई फुलतल्लो भन्छौँ हामीले, तल्लो बारी चारो खोज्नु गएँ। त्यहाँदेखि आएर चामल थिएन र अनि मलको दिएर ऊ मकैको चामल पिस्नु पल्लो घरमा गएँ। त्यतिखेर जाँतोको अब अलिक अभाव थियो, म पनि भर्खर भर्खर छुटेको मान्छे थिएँ।
भिरमा किन्नुभयो कि जाँतोमा?
जाँतोमा घट्टामा मिल्दै हिजो अस्ति भर्खर आएको। अनि घट्टामा जाँदाखेरि पर जाँदा घटकटक गऱ्यो, अनि हो त्यही हो झ्याल त्यही घर त्यही हो, त्यो झ्यालबाट चाहिँ हेरेँ मैले मजाले। अनि तल्लो घरमा पनि पुरा तल र माथि आर्मी चाहिँ अब कुदेको देखियो, पड्काउनु थालेपछि अनि घटना त्यसै देखियो। अनि त्यति देखेपछि अनि उही बाटो बाटोमा यस्तै हिँड्ने हामी जस्तो मान्छेहरूलाई समाउँदै ल्याएर 8-9 जना चाहिँ मास्तिर राखेको थियो। अनि झलक गुरुङ त खस्नुभयो होइन, ऊ कर्मचारी पनि थियो, उनीहरू त सँगसँगै आउनु भएको रहेछ। अनि उसलाई चाहिँ उता उता राखेको रहेछ। अनि ठ्याक्कै ऊ झलक दागे गुरुङ त्यो घरबाट तल मन्दिरबाट देवी थान हाम्रो तल्लो बारी भन्छौँ, हो त देवी थानमा बसेर कतिजना। अनि वरिपरि घेरेपछि त फटङ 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 गऱ्यो सबै तलको उँधो पनि काँडा घाट तपाईँको यस्तो जङ्गल घाट त के थिएन, ए मेरो अँगन के सफा छ र।
त्योभन्दा पनि दोहोरो भिडन्त भएको भए चाहिँ आधी जति चाहिँ यहाँ बगाले गाउँको नि युवाहरू जान्थे।
त्यतिको सफा थियो। अनि दोहोरो भिडन्त भयो। अनि बगालेमा होइन युवा होइन, हामीहरू सादा उनीहरू गइन्थ्यो होला। त्यति चाहिँ मैले आँखाले देखेको प्रत्यक्ष।
घरमा एकजना, यतापट्टि बारीमा चारजना। यो चाहिँ हामीले प्रदेश सरकारबाट 25 लाख छुट्याएर यो घर बनाएको छौँ।
अच्छा,
अब घरधनीलाई त्यहाँ सारेर
यो घरलाई त्यहाँ सारेर
यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्न खोजेको एउटा चाहिँ।
ठिक छ। यो
ओइ भिडियो खिच्नु भएको थियो, खिच्नुहोस् ल। यता यहाँ चाहिँ पहिला पछाडिबाट गर्दै आउँछु म फेरि। हामी यो त्यो परको युवा डाँडाभन्दा पल्लोपट्टि बसेको थियौँ हाम्रै गाउँमा। अनि त्यहाँबाट रातभरि कटाएर यहाँ ल्यायौँ होइन। अनि यहाँ परतिर आए पछाडि स्ट्रेचर भाँचियो त्यो खाङ्री भन्ने साथीलाई बोकेको। अनि यो स्ट्रेचर भाँचिएपछि यहाँबाट उता कट्ने अवस्था भएन, अनि यो घरमा बस्यौँ। यतिखेर चाहिँ यहाँनिर एउटा टोयलेट थियो यहाँ मुनतिर अहिले हुन्छ। अनि त्यहाँनिर चारजना राखेको छ। त्यसपछि यस्तै बेला ठ्याक्कै अहिलेकै बेला भएको थियो, सेना आयो भन्ने भएपछि यो कोठामा उतापट्टि गएर म ब्रिफ गर्छु, उतै उतै जाउँदा आएको थियो।
गोली लागेको चाहिँ उतै मान्छे रहेछ।
म भन्छु। अनि सेना आयो भनेपछि दिनेश शर्मा, लक्ष्मी मुरारी र म सल्लाह गर्नु पस्यौँ यहाँनिर यो कोठामा। अनि यहाँ सल्लाह गर्दै थियौँ, खाटहरू थियो यहाँ सुत्ने ठाउँ। अनि यहाँ सल्लाह गर्दा गर्दै बाहिर साथीहरू कुद्न थाल्नुभयो। अनि के हो भनेर कुद्दै यहाँ आउँदाखेरि अहिले मलाई ठ्याक्कै चाहिँ यो कर्मको जस्तै ऊ लगाएको थियो कि त्यतिखेर सेनाले यस्तो सङ्केत गर्यो। त्यसपछि फायरिङ सुरु भयो। अनि त्यहाँबाट उता गयौँ हामी।
फायरिङ कताबाट गरे?
यस्तो यतापट्टि खाली थियो सी आकारमा, यतापट्टि बस्ने जति यतापट्टि भाग्ने जति बचे, यस्तो यतापट्टि घेरा थियो।
त्यताबाट?
अनि हामी त्यहाँबाट उता भाग्यौँ। यो खोल्सो थियो, खोल्सै खोल्छ। अनि त्यहाँ परतिर जाँदा वर्षा र हाम्रो सुशीला र हाम्रो यहाँको उपाध्यक्ष चाहिँ त्यो अलैँची बारीमा हुनुहुन्थ्यो।
यहाँबाट फोटो खिच्ने त।
अनि
ल ल भन्नु भन्नु।
त्यसपछि कोही उँभो कोही उँधो जानुभयो। त्यसपछि यहाँबाट 41 जनामा 17 जनाको हत्या भयो। अनि त्यहाँनिर टोयलेटमा दुईजना साथीहरू लुकेर
61 कि 41? 61 भने होइन?
माथिल्लो घरमा 20 जना गरेर 61। अनि अहिले प्रदेश सदस्य हुनुहुन्छ नमिता खड्का अनि शान्ता मगर भन्ने चाहिँ अस्ति बित्नु भएछ।
21।
उहाँहरू दुईजना चाहिँ त्यहाँ टोयलेटमा हुनुहुँदो रहेछ। त्यहाँबाट उहाँहरूलाई पक्ड्यो, पक्रेर चाहिँ पछि हेलिकप्टरमा लगेर जेलबाट निस्किनु भयो दुईजना।
हाम्रो वर्षाजीको हात पनि यहीँ गएको हो।
अनि केही साथी
त्यही त, सुशीलाको हात नै यहीँ गएको छ त।
यहीँ।
चाहिँ माथिबाटै यहाँ इस्कुसको झ्याल थियो, त्यहाँ फालेर पनि उ भएको थियो क्या हत्या हो यहाँ।
होइन, यहीँ हो, यहीँ हो, यहीँ भाग्दाखेरि लागेको।
अनि यो घरमा ल जाउँ।
ल ल ल बाटो फर्केर यहाँ लडेर यहाँ भिड।
अब चारजनाको ऊ त्यहाँ छ, चारजनाको कपुरथान चाहिँ त्यहाँ बनाएको छ पुलदेखि मुनतिर, बाँकी 10को त्यहाँ छ, त्यहाँ 4, अनि अलि मासतिर 3 जनाको छ।
विक्रम अगाडि जान त, पछाडि छेड्नु
यो चाहिँ त्यतिखेर बम लागेको जस्ताको तस्तै छ यो।
बम लागेको हो।
यो ग्रेनेड उ गर्दाखेरिको यो त्यहाँ बनाउन हामी यस्तै राखिदिनुहोस् है भनेर घरधनीलाई रिक्वेस्ट गरेँ। यो यस्तै छ। अनि यहाँ किचन थियो यो घरमा, यहीँनिर मकै पिसेर फेरि हल्ला हुन्छ भनेर अनि यहीँ मकै पिसेर त्यो फर्सीमा पकाएर खान्थ्यौँ कि यहीँ।
अहिले एकै ठाउँमा छैन क्या, तल होइन एक उसलाई छुट्याउनु
यहाँ त एकै ठाउँ छ नि त। किचन थियो। अब अहिले चाहिँ यसलाई यो प्रदेशको बजेटमा बनेको, अब घरधनीलाई त्यहाँ सारेर यसलाई सङ्ग्रहालय विकास गर्ने हाम्रो योजना हो।
ल ल, ठिक छ, ठिक छ, योजना ठिक छ। बजेट परेको छै छैन अहिले त्यसको लागि?
अहिले त्यसको लागि बजेट छैन, माथि सङ्ग्रहालयको लागि चाहिँ छ। अब हामी त्यो 36 रोपनी के अरे 33 रोपनी जुन जग्गा छ त्यसमा चाहिँ सङ्ग्रहालयको शिलान्यास गर्ने।
खिच्न कति खिच्ने खिच्नु पर्यो
अब त साँच्चै यतैबाट लागौँ क्या,
हँ?
तल तलको
अब त कार्यक्रम त सकियो होइन?
तलबाट लागौँ।
अब यता त्यहाँ उयो फुल लाउने हेऱ्यो नि।
जाउँ त जाउँ ल।
गुफा जानलाई त रात।
अब जाने निस्किने।
पुलिस थिएन। अनि तपाईँ चाहिँ त्यतिखेर जुन बेला भिडन्त भयो तपाईँ यही घरमै हुनुहुन्थ्यो?
माओवादी त भाग्दा बन्दुक पर्काउँदा अनि उता कुदेको ठाउँको ठाउँ लोरायो।
ए, भाग्दाखेरि गोली लाग्यो।
भाग्दाखेरि किन माओवादी राखिस्, किन पालिस् भन्दा 3 दिन बसेको थियो त्यहाँ। झोलाङ्गामा ल्याएको थियो बाँस काटेर महत्रोमा यसरी
माओवादी ती घाइतेहरू कहाँबाट ल्याएको रहेछ तिनीहरूलाई थाहा छ?
घाइतेहरू गोपेटारबाट
गोपेटारमा भिडन्त भयो, अनि त्यहाँ घाइते भएकालाई बाँसमा कपडाको झोलुङ्गे बनाएर।
झोलङ्गा पारेर बाँस बाँधेर मान्छे मरेको जस्तो नि यहीँ थियो।
ए कतिजना ल्याएका थिए यहाँ?
3जना हात खुट्टा नभएको गोपेटारमा परेको, पछाएर पछाएर आएको रहेछ आर्मीहरू।
तिनजना थिए यो घरमा? ए यो घरमा चाहिँ तिनजना? ए
अनि यहीँ मारे, माथि लुकाएको थियो त्यो घाइतेहरू, दबाई औषधि गर्नु। अनि माथि यहाँ नआइज बिमारी छ भन्थ्यो, त्यही माचानमा बसेको। मेरो पछाङले मेरो छोरालाई मिठाई बिस्कुट जुत्ता किन्नु पठाएछ। तपाईँहरू जस्तो मान्छे थुप्रो छ नि मेरो घरमा भनेछ मेरो छोराले, 15 वर्ष भएको थियो।
ए
अनि पछाएर आएछ, पछाएर आएर घुरुप नि हौ बुडुडुडुडुडुडुडुडु गर्दा त भागेको नि।
ए
अनि त्यो भन्नेको छोरा ऊ तारा तारा रामे यहीँ मरेको भन्नेको उप भन्नेको बाबु पनि मऱ्यो चाट्याङले, आमा पनि मऱ्यो।
अनि त्यो तारा रामेहरू पनि यहाँ मर्दाखेरि उनीहरू पनि माओवादी कार्यकर्ता थिए कि गाउँका सर्वसाधारण?
थिएन नि, हामी पनि थिएन बेकारमा। के को माओवादीको कार्यक्रम हुन्छ, ठाउँको ठाउँ सबै भोट पार्यो नि। हामी पनि हो र मेरो छोरा पनि होइन, जुत्ता चप्पल किन्नु पठाएछ पर। अनि पछाएर आएछ बुडुडु नि हो नि, बुडुडु सबै बुडुडुडु सपना विपना नदेख्यो। अब भागुँ भनेको ठाउँको ठाउँ लडा
डर लाग्यो भाग्नुभयो तपाईँ चाहिँ।
कुन डर लाग्छ नि, सास छ आँखा छ
भनेपछि यहाँ चाहिँ तिनजना थिए, तिनजनालाई यहीँ मारे, माथि नै गएर मारे, तलमाथि गएर मारे।
माथि माथि तलमा तल बार्दाली बाह्र खसाएर बुडुडु।
ए
अनि सबैलाई घर गाउँले बोलाएर त्यो कस कसको लास हो चिन, नभए तिमीहरूलाई पनि गोली हान्छु भनेर सिन्की खाँदै गरेछ सबै। त्यहीँ पनि लगाएछ, त्यहीँ पनि तल पनि उपर पनि खोलामा पनि छ है दुईवटा खोलामा। त्यसो गरेछ बाबा हौ। म त 3 दिनको दिन गएँ, पानी पनि आयो सिमसिम। अनि
अनि अरू यहाँ त थुप्रो मान्छेलाई गोली लाग्यो, थुप्रैले चाहिँ आफ्नो
कोही कोही घाइतेबाट भाग्यो, कोही भाग्यो नि खोलै खोला भाग्ने चाहिँ डाँडै डाँडा भाग्ने त ठाउँको ठाउँ कतिजना मऱ्यो के उति छ, उति छ नि फोटो।
जम्मा जम्मी यहाँ कतिजना मरे? 20-21 जना मरे होइन? फोटो छ नि त्यहाँ। ए अनि अरूलाई चाहिँ कहाँ गोली लाग्यो? यहाँ त तिनजनालाई, अरू बाँकीलाई चाहिँ कहाँ? बाहिरै
कहाँ कहाँ लाग्यो लाग्यो नि, म थिएन, थियो थिएन त। म खाँदा भएँ अनि टेक्नै भएन मेरो खुट्टा,
ठाउँको ठाउँ लड्नुभयो।
हिँड्ने भयो ठाउँको ठाउँ लडा। उनीहरूले नानी जस्तो बोकेर लग्यो
अनि रगत बग्यो होला के, कसरी उपचार गर्नुभयो त्यतिखेर चाहिँ? अनि आर्मीहरूले आफै गरिदिए?
आर्मीले लगेको नि धनकुटा 2 महिना बसेको।
आर्मीहरूले धनकुटा लगेर निको पारेर ल्याइदिए,
बाल्चेको छ फेरि,
फेरि बल्झिएको छ।
चिसोमा टेक्नु हुँदैन लाटा।
अब आज माओवादीकै प्रमुख नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउँदै हुनुहुन्छ, थाहा छ?
थाहा छ।
कस्तो लागिरहेछ त? खुसी हुनुहुन्छ कि?
खुसी नसुसी नि ऊ मेरो नानी मारेको के को कहिले खुसी हुनु, कहाँ गएर खुसी हुनु, कति रुएँ कति कराएँ आउँदैन।
अब आज भेट्नुहुन्छ त प्रचण्डलाई तपाईँले? घाइते हुनुहुन्छ तपाईँ त, जनयुद्धमा त्यसरी गोली लागेको मान्छे, म प्रचण्डलाई भेट्छु केही कुरा गर्छु भन्दा कुराकानी गर्न पाइन्छ होला? यदि भेट्नुभयो भने के भन्न मन छ?
अब मेरै मनमा छ जे भने।
कता लुक्नुभयो, कता जानुभयो त्यो बेलामा?
म त काहीँ पनि लुकेन, त्यही घरमा थिएँ आएँ। अब घर मेरो सबैतिर चाहिँ ढोका माथि नि तिनवटा ढोका छ, यो सबै ढोका खलाम खुल्ला थियो। अनि झोलाहरू त्यो रेडियोहरू खुकुरी एक दुईवटा थियो। अनि झोला चाहिँ निकै नै थियो, अरू त केही पनि मैले देखिनँ। बिहान यहाँ झार्दाखेरि चाहिँ अब सबै आर्मीहरूले नै झार्न लगायो, गाउँकै मान्छेहरू बोलाएर।
यहाँ आर्मीको के अरे माओवादीको कार्यकर्ताको झोलाहरू खुकुरीहरू थियो कि आफ्नै?
होइन होइन, कार्यकर्ता
आफ्नो त होइन, कार्यकर्ताको माओवादीकोहरूकै।
यहाँ पनि बस्नु भएको थियो?
यहाँ त 30-35 जना बसेको थियो।
यहाँ मजाले नै बसेको नि, दुई घर
ए
तपाईँको लगभग 4 पाथी भनेपछि कति 30-35 जनाको भन्दा बढीलाई पुग्थ्यो नि त। त्यतिजना चाहिँ यहाँ पनि बस 8मा न
एक पाथीमा 8 माना, 4 8 32 माना भनेपछि 40 जनालाई पुग्ने खाना पाक्ने यहाँ
लगभग 30
पाँच पाति भने चार
बसाएको थियो।
हजुर बसाएको चाहिँ आधी मात्रै खाइसकेको थियो।
अनि यहाँ बसेका ती 35-40 जना माओवादी कार्यकर्ताहरू चाहिँ कसरी बचे कि बचेनन्?
हजुर यिनीहरू सबै अब अलि कुनै आउँछ त्यो म त्यति त अचिन्ने कुरो पनि भएन, हामी त किसानी मान्छे होइन। यहाँको चाहिँ घटना खासै के भयो जस्तो लागेन, किन तल पड्किनु थाल्यो, तल फायरिङ हुनु अब फटङ अब पड्किनु थालेपछि मेरो यहाँको चाहिँ यो होली होली सट्टै माथि फेरि यो माथि अलि स्कुल ठाडो थियो होइन, यो जङ्गल जङ्गलकै बाटो यस्तै छ नि त, हो यहीँबाट सबै उमर लागेको छ। तिनजना चाहिँ नि मेरो आँखाले देखेँ यो यसकै घरदेखि मुनितिर त्यो कम्प्यान्ड त्यो के कम्पार्ट ड्रेस के भन्दो रहेछ नि त्यो चार पाँचवटाको त्यो के अरे त्यो घर परतिर ओडारमा हिजो अस्तिसम्म के होला त्यो कुहिएर गयो होला होइन।
मेरो घरमा पनि गयो
अहिले पनि छ?
अहिले त खोइ अहिले त छैन होला, अब निकै साल भएछ यो त 20-21 वर्ष भयो होला,
कति वर्ष भइसक्यो यो घटना घटेको?
आयो त नि
22 होइन अब 48 साल ए
त्यत्रो भएको छैन होला।
भयो नि 20-21 भयो नि,
58 साल भनेपछि भयो नि 20, 21, 22 वर्ष लगभग लाग्यो होला होइन।
58 सालमा होला होइन?
58 भयो,
58 साल ठ्याक्कै।
58, 68, 78, 20 भइगयो, 23 वर्ष भएछ।
हजुर
अहिले 81 सालमा हामी कुरा गर्दैछौँ।
अनि त्यहाँ यसको घरबाट दुई तिनजनाको अनि मुनतिरबाट एक दुईजना उता सिधै लाग्यो, अनि दुईजना चाहिँ उँभो चाहिँ लागेको थियो। उनीहरू चाहिँ पक्कै बाँच्यो, यता चाहिँ मरेको भन्ने सुन्यो नि, जति मरेको यी नै यही एरियामा मात्रै हो। अनि घाइते त कतिजना भयो, के भाग्नेहरू त्यो चाहिँ थाहा भएन।
भनेपछि तपाईँको घरमा भएकाहरू चाहिँ बचे।
हजुर
भन्ने शङ्का नि। अब त्यो त गयो कि के भन्ने त्यो त अब
अनि यहाँ भएको खासै मरेन। अनि तल्लो
भनेपछि ठ्याक्कै भिडन्त भएको घर चाहिँ तलतिर।
पापी त अब यहाँबाट उँधो भाग्यो भने उतालाई पनि त माऱ्यो होला नि त, त्यताको दुई घरमा माऱ्यो भनौँ न।
तल्लो त्यतिखेर मेरो यो ढुङ्गाको गाह्रो थिएन, घर मात्रै खरको छाना थियो होइन, बारदलीमा मात्रै टिन थियो, बरन्डामा मात्रै टिन थियो, उँभो भनेको कोही क्यार खरकै छाना थियो। यहाँ भनेको त्यो खाँबे कटेर थियो, यहाँ भनेको 9वटा घोचा गाडेर चाहिँ वस्तु दुई तिनवटा थियो, सुँगुरो खोरी यहाँ पर्तिर थियो।
अनि तपाईँको परिवारहरू, तपाईँ श्रीमती, छोराछोरी, आमा बुवा को को हुनुहुन्थ्यो?
भिडन्त भएपछि त यो मेरो क्यारे त्यतिखेर भनेको क्यारे छोरा मामला थियो, दुई बहिनी छोरी र मेरो बुढी चाहिँ श्रीमती चाहिँ त्यो पल्लो झलक दाइकोमा गएर बसेछ। अनि म त एक्लै घरमा आएपछि यहीँ बस भने म त एक्लै त बस्दिनँ, मेरो परिवारै छैन भनेपछि मलाई बस्नु पनि लागेन। अनि झलक तिनजना भएर ऊ माथि उसको मूल घर भनौँ न यो माथि
मेरो घरमा बस्नुभएको, मेरो घर यहाँ होइन, मेरो घरमा त होइन, मेरो घर चाहिँ मूल
तपाईँको घर
ओरतिर मूल घर यहाँ माथि
घरमा हुन, मेरो घरमा यो ठ्याक्कै यो ओल्लो ओल्लो यो ओल्लो चाहिँ है,
यो माथि देखेको गाउँ
जुन रातो टिन यो
राम्रोसँग देखिएन।
यहाँ यो भिडियोमा देखाएको छ, भन्नु त कुन चाहिँ घर?
बाँसले छेलेको छ घर चाहिँ होइन, यो माथि त्यो ओल्लो सेतो घर त्यो
यो मेरो भइगयो,
यो रातो टिन भएको तपाईँको,
अलिक
मेरो भइगयो,
यो बिचको रातो टिन
जङ्गलले छेलेको छ ओरतिर, इन्द्र घरदेखि मुनि
यो इन्द्र भाइको यहाँ नि मुन्तिर यहाँ छेली यो चाहिँ
त्यो गहिरामा।
त्यो गहिरोमै हो।
ठ्याक्कै यो घर चाहिँ छ,
ए
त्यतिखेर
ठ्याक्कै त्यो रातो देखियो, यो घर चाहिँ हो, यो घरमा चाहिँ बस्यो
अनि त्यता त्यहाँ चाहिँ माओवादी कार्यकर्ता पनि गएका थिए कि बाँच्नको लागि?
थिएन
थिएन।
त्यहाँ थिएन त्यो होइन, त्यो जुन यहाँ पड्किन थालेपछि हाम्रो एरियामा कुनै बसेन,
त्यहाँ गएर त गएन,
ए सबै भागे।
सबै उता
अब घाइते जतिलाई चाहिँ त्यसो भए बचाउन नसकेको हो। यहाँ घाइते जति त कहीँ हिँड्न सकेनन्, भाग्न सकेनन्।
सकेन। एउटै बस्नु
कतिजना पो ले पो शहादत प्राप्त गरे अथवा मृत्युवरण गरे त्यतिखेर?
18 जम्मा 23जना भनेपछि अब हामीले देखेको 18जना त नचिनेकै मान्छे पऱ्यो होइन। गाउँको हाम्रो चाहिँ चारजना हो, बान्ने 3जना, हाम्रै त्यही
को को?
सेपा एकजना,
घरको पासाङ शेर्पा एकजना, 4जना।
ए बगाले गाउँकै चारजना?
हजुर।
केशर बानिया
ए केशर बानिया।
अनि तारा बानिया, राम बानिया अनि पासाङ शेर्पा, चारजना
रामकुमार
ए चारजना चाहिँ गाउँकै।
हाम्रो गाउँको चाहिँ पऱ्यो।
अहिले त्यो जहाँ भिडन्त भएको त्यो घर छँदैछ कि
छ छ छ
छँदैछ छँदैछ
त्यहाँ? त्यसो भए भत्केको त्यो गोली लागेको देखिन्छ त्यहाँ?
त्यो मजा तपाईँको होइन बारदलीमा मजाले देख्नुहुन्छ, टिन चाहिँ यता मतानतिर सारेर त्यो हाम्रो साइला बुढोले नै त्यो के अरे नयाँ टिन लगाएको छ, ताला माथिबाट पानी छिरेर त्यो खप्नु नसकेपछि त घर भत्किने भयो भनेर होइन।
अहिले चाहिँ। माथिल्लोपट्टिको तिन चाहिँ हाल्यो,
ए
हो त टिन छिँडियाको ओरतिर मतानमा चाहिँ दुलो देख्नुहुन्छ।
त्यो च्याता चाहिँ उँधोपट्टि लाग्यो, मतान उँधोपट्टि लाग्यो
यो बारदली त अहिलेसम्म बनाएको छैन, बारदली त भत्किरहेको छ।
ए
मेरो घरमा नि अब पछाडि मैले त्यो सबै टालेँ, नभए
कता तपाईँको चाहिँ कता? यसको पछाडि अर्को घर पनि छ?
होइन घर यसैले तलबाट गोली हालेर तपाईँको
छैन है, यही हो घर त। तर उसले चाहिँ यो मर्मत गर्यो,
ए
यो माथि सबै चोटै चोट थियो।
मर्मत गरेको हो,
ए यहाँ माथि मर्मत गर्नुभयो?
यो मर्मत होइन, छाना माथि चाहिँ त्यति होइन, तल यो गाह्रो हुँदी
मर्मत गरेको
ए अहिले छैन, यहाँ देखिँदैन अहिले त।
उसले मर्मत गरे।
अहिले त देखिँदैन, अहिले पुरिसक्यो।
अहिले छैन देखिँदैन,
अब त्यो ढाँटो पनि हुँदैन, पहिला त यहीँ माथि आउँथ्यो।
त्यही त।
त्यतिखेर भनेको राति भनेको तपाईँको
अब कुन घर हो यहाँ भिडन्त भएको छ? यहाँबाट देखिन्छ
अलि अलि पट्टि जान्छ,
अलिक परतिर?
यहीँबाट देखिन्छ मजाले।
ए यता यता उँधो देख्ने
घर यो घर हो त यो
ठ्याक्कै यही हो उसो कहाँ घर हो।
ए त्यही घर जहाँ त्यो रातो टिन लगाएको घरदेखि छेउको?
यो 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 ओल्लो ओल्लो यो त हिजो अस्ति बनाएको हो, यो ओल्लो चाहिँ
मुनितिर त्यो रातो टिनभन्दा हिजो अस्ति भर्खर बनाएको छ, पार्टीले नै बनाएको छ उता हो।
ए
घर चाहिँ त्यही हो, मुख्य चाहिँ त्यही हो घर है।
त्यो त शहीदहरूको शालिग बनाएको होला त्यहाँ होइन?
हो, शालिग बनाएको, यो ओल्लो चाहिँ हो, ओल्लो चाहिँ हो छ त्यो घर
शालिग चाहिँ यहाँ छैन, उयो नामहरू मात्रै छ।
हो। यो चाहिँ यो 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 यो
स्तम्भ
शालिग चाहिँ कहाँ छ?
यो पुरानो घर हो, शालिग तल देखिँदैन, यहाँ अलि पर छ।
शालिग त माथि के शालिग हौ, स्तम्भ मात्रै छ यहाँ,
के हो
स्तम्भ। स्तम्भ।
स्तम्भ मात्रै छ। शालिग चाहिँ माथि डुङखुरी चौतारामा छ परतिर।
देखिने देखिने भने हो।
ए यो रातो टिन लगाएको घरको छेउमा चाहिँ भिडन्त भएको त्यो घरमा त्यो दुईवटा घर छ नि।
यो त्यो रातो भएको ती माथिल्लो घर कुद्ने त्यो माथिबाट हो।
एउटा घर निक्लेन, यही घर ठ्याक्कै यो घर देख्ने रहेछ त, यही घर मेरो।
यही घर हो।
अनि हो त्यो मुनतिरबाट घेर हानेको अनि पल्लो छेउबाट त्यति नै हो।
अब अहिले हामी त्यहाँ जान्छौँ, तपाईँले देखाउनुहुन्छ नि हामीलाई।
मजाले नि किन
मजाले मजाले।
अनि आज प्रचण्ड आउँदै हुनुहुन्छ फेरि, थाहा छ?
हजुर। त्यो
यो घटना भइकन पहिलोपटक होला।
पहिलोपल्ट
पहिलोपटक
यहाँ अरू ठुल्ठुला नेताहरू को को आएको थिए यसअघि?
खासै लु यसपालि सचिन मात्रै हो आउनु भएको चाहिँ।
यहाँ आउनु सचिन चाहिँ आउनु भएको थियो। अनि ताप्लेजुङबाट आयो नि त एकजना,
अब
दुर्गा चापागाई
त्यो के पो भन्ने थियो,
दुर्गा चपागाई
माननीय प्रदेश नम्बर 1 को माननीय, पहिला त मन्त्री नै हुनुभयो होइन?
माननीय भौतिक योजना मन्त्री रहेछ होइन।
ताप्लेजुङ खिलबहादुर बुढाथोकी नै आउनुभएको थियो है।
ए अँ।
खिलबहादुर बुढाथोकी पनि एकचोटि यहाँ उद्घाटन गरेर, उद्घाटन भनौँ न सो भए त यसो आएर उसले नै गरेर गएको थियो है।
ताप्ले खिलबहादुर बुढाथोकी हो।
खिलबहादुर बुढाथोकी नै आउनुभएको थियो।
अब आज चाहिँ प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष नै सुप्रिमो आउँदै हुनुहुन्छ। तपाईँहरूलाई त्यसो भए चाहिँ उहाँको स्वागतका लागि आज तयारी अवस्थामा हुनुहुन्छ।
हामी खुसी छौँ, खुसी खुसी खुसी, त्यसको लागि हामी खटिरहेका छौँ।
ल हामी अब चाहिँ त्यसो भए त्यो भिडन्त भएकै घरमा गएर हेर्छौँ, तपाईँहरूले देखाउनुहुन्छ कसरी कहाँ के भएको थियो,
हजुर। अनि त्यहाँ बुढिया आमै पनि गोली लाग्ने ऊ पनि हो।
त्यहीँ हुनुहुन्छ।
घरमा हामीले बोकेर यहाँ दुई रात मेरो घरमा सुताएँ। अनि पर्सिपल्ट मात्रै कर्फ्यू ऊ हटाएपछि मात्रै नि हेलिकप्टर आएर चाहिँ त्यही माथि राखेर धनकुटा लगेर दुई महिना पछाडि निको भएर आउनु भएको छ। अहिले त्यतिखेर त्यो पट्टा सबै हराइहालेको छ, त्यो जति मेडिसिन गरेको त्यो कागजहरू होइन।
ए
गोली लाग्यो, गोली लागेर अर्पारै भएको फिलामा
तर फिक्स चाहिँ फिक्स नै हो, गोली लागेको उसलाई, गोली लागेको उसलाई
यहाँ गैर माओवादी अथवा चाहिँ माओवादीमा लाग्दै नलागेकाहरू पनि घाइते भए
भयो
गएर उनीहरूमा हामी त त्यतिखेर माओवादीको त्यति ऊ पनि थिएन।
भए
आउँदाखेरि अब को आर्मी हो को माओवादी हो को पुलिस हो भन्ने कुरा हामीलाई थाहा पनि हुँदैन थियो होइन।
थाहा पनि हुँदैन थियो।
आउँथ्यो सबैले कराउँथ्यो, हामी जनता सिधामा सोझो मान्छे जो आए पनि ज्यान त बचाउने कुरा मात्रै गर्थ्यौँ। ओके
होइन त, ठुलो कुरा गर्नु भएन नि त।
हानि हाल्छ भन्थ्यो, डरले देखाउँथ्यो कि अब अगाडि।
सेना आउँथ्यो, जनतालाई पिर गर्थे। अब हामीले ओके गर्नु पर्थ्यो। माओवादी आउँथ्यो, माओवादी पनि थर्काएर अब यताउति भन्थ्यो, उनीहरूलाई छोडिदिनु पर्थ्यो। हामीले त के गर्नु त?
बाध्यता थियो नि।
अनि त्यतिखेर एउटा बाध्यता पनि त्यो अहिलेको जतिको त्यतिखेर भनेको हाम्रो दिमाग पनि रहेन रहेछ।
के को लागि भन्नु, जनताको लागि भन्नु, जनताको लागि त हामीले त मान्नु पर्थ्यो। हो कि सर?
अहिले भनेको चाहिँ बरु जे होस् भन्यो
हामीले ओछ्यान सुतेको ओछ्यान पनि हामीले मेरो भनिन है, हाम्रो भनिन, हामीले जम्मा छोडिदिएको हो।
होइन, घरहरू छोडिदिनु पर्थ्यो नि हामीले, जसलाई आयो करायो भने पनि।
त्यहाँभन्दा जनता हामीले के चाहिँ सुविधा गरिदिनु ल भन्नु त? अब माओवादी आउँछ, माओवादीलाई हामीले जम्मै खाली गरिदिनु पर्दा होइन। अब सेनाहरू आउँछ, सेनाहरूले पनि भनेको त मान्नै पर्यो, कि त मर्नु छैन। हो त्यही भएको छ।
तिमीहरूलाई भन्दा पनि मलाई त हो त्यो
अब त्यस्तो गरेर चाहिँ एक खालको अब जनयुद्ध भनौँ होइन, सशस्त्र युद्ध भयो, 17,000ले चाहिँ आफ्नो ज्यान गुमाए।
हजुर गुमाए,
अब आज आएर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? त्यो ठिकै थियो अथवा गलत थियो अथवा जेका लागि उनीहरूले आफ्नो ज्यान गुमाए त्यो चाहिँ लक्ष्यमा पुगे पुगेनन्, के
ज्यान गुमाए।
होइन सर।
लाग्छ?
अब जनयुद्ध म एउटा कुरा गर्छु, जुन जनयुद्धको कुरा भाषण लिएर आउनु भएको थियो, सङ्गठित पनि भएको थियौँ होइन, तर भनेको जस्तो कुनै हाम्रोतिर कुनै पनि भएको छैन।
तर मैले भन्नु पर्दैन सर, ठिक छ, कुनै पनि
किन यो हाम्रो एरिया मात्रै हो कि अन्त भयो भने हामी के जान्दैनौँ। तपाईँको हामी पनि यो गाउँकै किसानी मान्छे मात्रै छौँ। रोड खन्नु पऱ्यो, आफ्नै प्राइभेटले नै खन्यौँ, घरै पछि 8,000 7,000 6,000 गच्छे अनुसारले 1,500 20 के अरे 10-12 सौ रुपियाँ निकाल्दै हामी रोड पनि ओपनिङ गरिदिउँ होइन। अब अनि बत्ती बाल्दाखेरि पनि अब पोल पनि बोक्नु जाने 22-23 दिन त श्रमदान पनि गरियो, अनि हामीले 7-7 हजार पनि तिर्नु पऱ्यो।
बत्ती पनि बालियो नि,
ए
अनि अर्को भनेको तपाईँको मेरो त आफूले किन्नु पर्ने रहेछ। खासै यो पोलहरू त हामीले
अब गणतन्त्र आयो, समावेशिता भन्ने भयो, समानुपातिक भन्ने भयो, तपाईँहरू राई गुरुङ मगर दलित जे जति पिछडिएका वर्गहरू थिए उनीहरूको प्रतिनिधित्व भयो, संसदमा सबै गए नि, त्यो त एउटा उपलब्धि हो भनिन्छ।
हजुर हजुर
तर भने जस्तो सबै भएन भन्ने कुरा हो।
भने जस्तो अलिकति विकासिक क्षेत्रमा चाहिँ
अलिअलि क्लियर चाहिँ भएन सर, अलिअलि अलिक क्लियर भएन। किनभने हामीले बाटो खन्यौँ हाम्रै पैसाले, हेर्नुहोस् बिजुली बत्ती हाम्रै पैसाले खन्यौँ।
ए अनि गाउँपालिकाले केही सहयोग गर्यो होला नि त।
गरेन, सङ्घर्ष समितिले गर्ने कुरा चाहिँ भयो।
त्यो पछि गएर उनीहरूले त्यो हामीले जुन बाटो बनायौँ नि, त्यो बाटो बनाउनु उनीहरूले अलिकति प्राथमिकता दिएर राम्रो बनाएको मात्रै हो। हाम्रो सबभन्दा लगानी चाहिँ हाम्रो पहिला चाहिँ हामीले नै यो बाटो खुलाएको, अनि बिजुली बत्ती पनि हामीले नै ल्याएको हो।
ए
उहाँहरूले के अहिलेसम्म त्यो बाटो र यसलाई बनाउने काम चाहिँ गरे, त्यो ढाँट्नु हुँदैन।
अनि पछाडि सरसफाइ गर्दै चाहिँ ल्याएको हो।
उहाँहरूले सरसफाइ गर्ने काम चाहिँ गरेको मात्रै हो।
सरसफाइ चाहिँ गरौँ पालिकाले।
सरसफाइ हो
सरसफाइ गरेर बढाइ चढाइ गरे, बढायो, राम्रो बनायो, त्यो त राम्रो कुरो हो। तर हामीले पहिला चाहिँ प्राथमिकता हामीले गरेको यो बाटो,
ए
होइन, ओपनिङ हामीले नै गऱ्यौँ।
हाम्रो पैसा ओपनिङ चाहिँ हाम्रो पैसाले गरेको हो,
के अरे यो तार त्यो सबै किन्ने पैसा पनि हामीले नै तिर्नु पर्यो।
ओपनिङ हामीले गरेको होइन। पछि गएर उहाँहरूले बढाउने चढाउने राम्रो बनाउने काम चाहिँ उहाँहरूले गरेको है, म त्यो ढाँट्दिनँ।
रोड सुधार चाहिँ गर्नु हो पछाडि।
गर्नुभएको
जे होस् त्यति बेलाको भन्दा अहिले विकास त हुँदैछ नि।
हुँदैछ।
अनि विकास त के हुँदैछ।
अनि हाम्रो बिजुलीको पैसा चाहिँ घुर्ता आउँछ भनेर धेरै यहाँ पत्रिकाहरूले पनि धेरै हामीले त्यो यहाँ ल्याएर गऱ्यौँ, तर त्यो पैसा हाम्रो घुर्ता भएन।
7000 गएको गएकै भयो।
हुन्छ, अब त्यसो भए हामी त्यो भिडन्त भएकै घर एकचोटि दर्शक श्रोताहरूलाई देखाउँछौँ।
हजुर।
तपाईँहरूले ठ्याक्कै अघि देखाइहाल्नु भएको छ। हामी फुर्सद भएसँगै लड्नु भएको छ। तपाईँ कहाँ के भयो, घाउ भयो जस्तो
होइन नि, हिजो त्यहाँ त्यो पार्कमा काम गर्दा त्यो कुकुरले भेटायो क्या, त्यो बाँस काट्दा नि
होइन, हिजो तल पार्कमा के अरे त्यो बाँस काट्नु जाँदा खुकुरीको माथि निकै काटेको छ।
निकै काटेछ त। यो त सिलाउनु पर्छ नि, सिलाउनु पर्थ्यो, अब ढिलो भइसक्यो।
होइन खासै अब हाम्रो गाउँघरमा फेरि हस्पिटलको भन्दा हिजो आज हामीहरू यताकै उहिलेदेखि नै हाम्रो चाहिँ
बिचरा हिजो बाँस काट्दा ट्याक्कै भेट्यो क्या।
गाउँघरकै औषधि हाल्नु पर्छ। अब निको हुन्छ त, ओभाइसक्यो।
गाउँघरको औषधिले निको हुन्छ भन्ने हामीलाई
होइन निको त हुन्छ, अहिलेसम्म चाहिँ भइरहेको छ।
सिलाएको भए चाहिँ खत बस्दैन थियो।
अनि बस्दो रहेछ सर, मैले पहिला ढोँडले काट्दा हस्पिटलमा 3 टाँका हालेको, चोर त बस्दो रहेछ, खत त बस्छ।
होइन, खत त बसे पनि त्यो गहिरो हुँदैन नि त। त्यो चाहिँ अब पाकेन भने त हुन्थ्यो, पाको भने गहिरो अलि इन्फेक्सन भयो भने अप्ठ्यारो हुन्छ, हस्पिटल गएर उपचार गर्नुपर्छ।
पाएको हुन्छ नि त्यसले अर्को।
हस् त, धेरै धेरै धन्यवाद यहाँहरूले अहिलेसम्म जे जति जानकारी दिनुभयो। अरू बाँकी केही छुटेको छ भने फेरि कुरा गरौँला।
यदि तपाईँलाई अब स्पष्ट लिनुहुन्छ भने हामीले ढाँटो चलाएको नि, मेरो बाउ हो बायाँ वृद्ध होइन, उहाँसँग पनि केही कुरा लिँदाखेरि हुन्छ कि के भन्नु सर होइन, होइन के भन्नु,
ए हजुर नमस्कार। अनि त्यतिखेर भिडन्त हुँदाखेरि तपाईँले पनि देख्नुभयो?
देखेँ हजुर, देख्नु त हो। के गर्नु, म त 3 दिन भात नै खाइनँ। मेन त पट्ट गर्छ खै के, 3 दिन भात मैले त डरले छक्क छक्क पऱ्यो हजुर।
3 दिन भात खानु भएन?
म त पटक गोली आउँछ के आउँछ, मान्छे कुदै कुदै कता के भयो, बाइक चाहिँ मैले गरेँ आएँ,
ए
तर बिहान त बडो होला, तातो पानी त मैले खुवाएँ होइन भने थाहा थिएन।
खुवाउनु हो।
भरे उज्यालो भएपछि लास्टमा 7-8 बजे 6-7 बजे मात्रै भेटघाट भयो परिवारसँग पनि। त्यतिखेर त 3-4 महिना त के चिउचिउ भयो नि हो होइन।
मरिन्छ कि बाँचिन्छ, कसले मार्ने हो?
विकालले मरिन्छ भन्ने कुरा चाहिँ भयो कि न फटाइ पनि छैन, सटाइ पनि छैन, न त कुनै उसमा हिँडेको पनि छैन होइन, न माओवादी न त कतैपट्टिको, आफूले गरी खानु नपाइने रहेछ भन्ने त्यस्तो डर पो लाग्यो त्यतिखेर चाहिँ।
आफू माओवादी पनि होइन।
तपाईँको चाहिँ शुभ नाम?
कसो मेरो इन्द्र कुमार शेर्पा।
हजुर, इन्द्र कुमार शेर्पा।
हजुर
हवस्, धन्यवाद।
ल त सर।
जुन दिन यहाँ घटना भयो त्यसको 2 दिन अगाडि त गोपेटा चौकी हानेको थियो नि त।
हो हो।
चौकी हानेर अब केही हाताहात भएपछि केही यहाँ घाइते राख्नु भएको थियो होला। त्यो घाइतेलाई चाहिँ उहाँहरूले अब सेना पुलिसले नि आफ्नो ड्युटी पुरा गर्दै खोज्दै जाँदाखेरि यहाँ पत्ता लगाएर मार्नुभयो। तर हुन चाहिँ यो बाँकी 21 जना मारेको एरिया यही नै हो, यही घरमा चाहिँ 3 जना
यही घरमा चाहिँ 3 जना, अरू बाँकी चाहिँ बाहिर फेर यताउता।
बाहिर फेर मरेको। तर यति यही एरिया यति नै हो, त्यो अन्त बराबर टाढा होइन, एरिया चाहिँ यति नै हो।
ए
जस्तो यो घरमा त्यो 3 जना घाइते भन्नुभयो, तर खास मारेको यो आँगनमा चाहिँ 10 जना हो।
ए यो आँगनमै मारेका हुन् ती 10 जना मरेका हुन्।
10 जनाको त्यहाँ एउटै च्यान छ आँगनमा। बाँकी यता 2-3 जना मार्नुभयो त्यहीँ राख्नुभएको छ, यहाँ 2-3 जना मार्नुभयो त्यतै राख्नु भएको छ। त्यसरी जहाँ मारेको त्यहीँ राखेको हो, तर यहाँ एकै ठाउँ मरेकोलाई चाहिँ त्यहाँ राखेको हो,
ए जहाँ मरेको त्यहीँ, ए यहाँका 10 जनाको चाहिँ त्यहाँ चिहान छ, अरू 2 जना मरेका त्यहाँका त्यहीँ छ, यताको यतै जहाँ मारेको त्यहीँ चेन बनाएर राख्यो।
त्यहाँ राखेको हो, च्यान छ त्यहाँ। त्यहाँको त्यहीँ छ, यहाँ पनि छ नि त, यहाँ जहाँ मारेको त्यहीँ राखिएको छ। त्यतिखेर पनि अब सेनाले गाउँभरिकालाई कोही यदि यो दफन गर्न आएन भने त्यो पनि माओवादी हो भनेर धम्क्याएर सबैलाई बोलाएर दफन गराएको हो त।
भनेर ए गाउँभरिका सबैलाई बोलाइयो कि
अब बोलाएकै हो त्यतिखेर चाहिँ।
2-3 जना मात्र आयो भने त माओवादी नै हो भन्ने भए
2-3 जना मात्रै आयो भने बाँकी जो आउँदैन त माओवादी हो भनेपछि त डराउनु पर्यो।
परो।
अनि बाँकी गाउँभरिका मान्छे आएर यो दफन गरेको चिज हो। यो चाहिँ त्यस्तो हो।
हुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो खेम निरौला, घर मेरो फेदाप 3 जलजले, म त्यहाँको निर्वाचित वडा सदस्य हो।
हस्, धन्यवाद।
धन्यवाद सर।
सबैको फोटो छ। नमस्कार। पहिला भिडन्त भएको घर यही हो नि त,
यो चाहिँ मलाई थाहा भएन है हजुर।
थाहा भएन है हजुरलाई? यहाँ यो शहीदको सम्झनामा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो फोटो यहीँ राखेको हुनाले यहीँ होला सायद भनेर बुझौँ होइन।
यो भयो हामी भर्खर आइसक्यो,
यहाँ आमा हुनुहुन्छ अरे एकजना, जसलाई गोली पनि लागेको छ अरे, त्यो तपाईँलाई जानकारी छैन होला।
हामी भर्खर आएको।
नमस्ते, कता हुनुहुन्छ? पर भनेको टाढै हुनुहुन्छ कि पल्लो घरमा? ए ल, अहिले गोली लागेको त्यस्तो चिन्हहरू चाहिँ मेटाइसक्यो होला नि, मर्मत गरिसक्यो होला, अहिले खै कहीँ देखिँदैन होला सायद, धेरै वर्ष भयो, 20 वर्ष 21-22 वर्ष। आमा कता हुनुहुन्छ? नमस्ते।
नमस्ते नानी।
हजुर के गर्दै हुनुहुन्छ? नमस्कार आमा। नमस्कार। आमाको शुभ नाम?
मेरो पूर्व शेर्पा भन्छ नि,
हजुर फुर्बा शेर्पा। अनि पहिला नि
नाम छ त माथि, मेरो छोराको छ, मेरो श्रीमानको छ।
ए त्यो फोटामा
किन छैन फोटोमा माथि
छ।
छ त मेरो नाम।
अनि आमालाई पनि गोली लागेको अरे होइन?
लागेको, यहाँ लागेको।
कहाँनिर लागेको तपाईँलाई? ए यहाँ तिग्रामा। अहिले निको भयो त?
त्यो पनि निको हुन्छ।
उपचार भएको छैन?
उपचार गर्नु ऊ कागजपत्रले पहिला खाएको भन्थ्यो, अनि पहिला खाएको कागजपत्र कहाँ गयो भने त्यो ल्याउनुपर्छ अनि उपचार हुन्छ भन्छ।
कागजपत्र नभएपछि उपचार भएन।
हरायो पहिला दिएको दबाई खाएको।
अनि त्यो भिडन्त भएको घर चाहिँ यही हो?
यही त हो त नि, पर टिन सबै खोलेको आइज न यहाँ।
ए हो, गोली लागेको ठाउँ पनि छ होला।
किन छैन यहाँ?
कहाँ कहाँ लाग्यो खोइ देखाउनु त।
यहाँ गोली राखेको हो किन यो?
अँ खोइ,
यो
ए यो गोली लागेर भत्केको यो माथि दुलो
माथिको
गोली लागेको यहाँ यहाँ हेर्नु आउँछ तर
छ कहाँनिर?
यो यताको टिन पनि चेन्ज गर्नुभएको र
ए यो टिनको दुलो
यहाँ यहाँ
यताको टिन पनि हो, यतापट्टि सारेको चाहिँ यता माथि हेर्नु।
गोली लागेको हो कि होइन?
कहाँ?
यो यता ठुलो घरमा घोप्सानमा परेर आएको रहेछ। अनि
ए यो भित्तामा,
भित्तामा होइन, परको टिन यहीँ सारेको घोपार पानी
ए टिन सारेको यता
यो ठाउँ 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 ठाउँमा रहेछ क्या
चुहेर अलिअलि पर पनि छ।
ठाउँ ठाउँमा ठाउँ ठाउँमा रहेछ त ठुल्ठुलो पालहरू।
ठुल्ठुलो दुलो छ नि।
छ
ए योहरू यो
यतापट्टि
त्यो गोली लागेको,
दुईटा भयो, यो यहाँको भयो।
गोली लागेको
यहाँ रहेछ, उता रहेछ,
यहाँ हेर्नुहोस्, यो हो त।
त्यहाँ रहेछ।
छ
ए ऊ यहाँ ठुल्ठुलो पाल छ नि, यो भयो।
छ नि। काँटी हानेको होइन है बाबु, गोली लागेको है, म फटा बोल्दिनँ है।
ठुल्ठुलो पाल चाहिँ गोली लागेको यो रहेछ, यो यहाँ रहेछ।
यताको टिन यता सारेको,
यताको टिन यता सारेको। पहिला भिडन्त हुँदा चाहिँ टिन यहाँ थियो, अनि यहाँ नयाँ टिन हाल्नुभयो।
भिरेन्दा भइसकेर पछि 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 सारेको यता
ए यो घरको गारामा चाहिँ वालमा चाहिँ गोली लागेको टाल्नुभयो होला कि छ बाँकी?
सारेको छ उपर।
कहाँ छ देखाउनु त। पछाडिपट्टि छ। ए
त्यही भनेर अमृतलाई फोन गरेको, अमृत आएन छ। केशव दाइ अघि आउनुभयो।
ऊ गोली लागेको हो कि नै?
अब सम्झेको मान्छे के अरे स्कुलको गाडीको चाहिँ कसलाई फोन
यो पाल
ए त्यो तिनवटा, यो तिनवटा
गर्नु?
गोली लागेको यो भत्का तिनवटा।
यो गोलीले भत्काएको, एउटा दुईटा तिनवटा।
हाम्रो पार्टीको सङ्गठनको हिसाबले यो बगालेमा भएको भयानक हत्याकाण्डपछि र पछि फेरि पार्टी विभाजन भएपछि हाम्रो स्थिति खस्किएको हो तेह्रथुममा। तर अहिले शहीदहरूको सम्मानमा गरिएका कार्यक्रमहरू, निर्माण गरिएका संरचनाहरू, सङ्ग्रहालयहरू, पार्कहरू सबै हेर्दा देशभरिमा नै अग्रणी जिल्ला तेह्रथुम बन्दै गरेको मैले अनुभूत गरेँ र त्यसको निम्ति म यहाँ खास गरी दुर्गा प्रसाद चापागाई सचिव र यहाँको नेतृत्वका सबै कर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु र यो मञ्चबाट देशभरिका जिल्ला पार्टी र प्रदेश पार्टीहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूले तेह्रथुमका हाम्रो सङ्गठन कमजोर हुँदाहुँदै पनि नेतृत्वले लिएका पहल कदमी र त्यसले पारेको प्रभावबाट सिक्न र त्यस्ता संरचना निर्माणमा पहल कदमी लिन म अपिल पनि गर्न चाहन्छु, किनकि यो पनि एउटा नयाँ सन्देश भएको छ। तेह्रथुम जिल्ला चाहिँ राजनैतिक चेतनाको दृष्टिकोणले धेरै पहिलेदेखि राणाशाही विरोधी आन्दोलनको बेलादेखि नै अग्रणी मानिन्छ। वामपन्थी राजनीतिको बीजारोपण र त्यसको विकासको दृष्टिकोणले पनि तेह्रथुमलाई एउटा अग्रणी जिल्लाको रूपमा मानिन्छ। लोकतान्त्रिक आन्दोलनको विकासको दृष्टिकोणले पनि त्यसमा पनि यो आठराई अझ बढी चाहिँ राजनीतिक चेतना र विवाद बहस र अध्ययनको दृष्टिकोणले एउटा केन्द्रको रूपमा नै मानिन्छ। मलाई अहिले 50 वर्ष अगाडि म सम्झिन्छु, 50 वर्ष अगाडि जति बेला म भर्खर 21 वर्ष पुगेर 22 वर्ष लाग्दै थिएँ, मैले बीएससी एग्रिकल्चर कम्प्लिट गरेपछि एक वर्ष सरकारको निम्ति काम गर्नुपर्ने हुन्थ्यो। त्यति बेलाको नियम अनुसार एक वर्ष मैले विद्यालयमा गएर पढाउनु पर्थ्यो, अरू जागिर खान पाइँदैन थियो, त्यति बेला त्यस्तो थियो। र मलाई नियुक्ति गर्थ्यो शिक्षा मन्त्रालयले सिधै, र मलाई शिक्षा मन्त्रालयले आठराईको यही नजिकै छ सायद शारदा माध्यमिक विद्यालय, त्यसको चुवान डाँडा, त्यसको शिक्षकको रूपमा मलाई नियुक्ति पत्र काठमाडौँ बगर महलबाट, बगर महल होइन केशर महल, त्यति बेला शिक्षा मन्त्रालय केशर महलमा थियो, त्यहाँबाट मलाई दिइएको थियो 50 वर्ष अगाडि। म आएँ त्यति बेला धरान धनकुटा बाटो पनि थिएन, धनकुटाबाट तेह्रथुमको त कुरै भएन, अरू कुनै भौतिक पूर्वाधार थिएन। हिँडेर म म्याग्लुङसम्म आएँ, किनकि त्यो अनिवार्यता थियो। तर म्याग्लुङ आएर त्यहाँको जिल्ला शिक्षा कार्यालयमा आएपछि यहाँ त्यति धेरै आवश्यक थिएन शिक्षकहरूको दरबन्दी। अब मन्त्रालयले त पठाइहाल्यो, तपाईँ शारदा माध्यमिक विद्यालयमा जाने हो भने अब जानुहोस्, होइन तपाईँलाई टाढा भयो भन्ने लाग्छ भने हामीलाई यहाँ शिक्षकको त्यति आवश्यक अहिले छैन। त्यसो भएर म शिक्षा त्यति बेला जिल्ला शिक्षा अधिकारीले भनेको अस्ति भर्खरै जस्तो लाग्यो मलाई। अनि उनले भने तपाईँ यदि टाढा भयो भन्नुहुन्छ भने म शिक्षा मन्त्रालयलाई चिठी लेखिदिन्छु, हामीलाई अहिले यहाँ धेरै आवश्यक छैन, देशका अरू कुनै भागमा अलि जहाँ बढी आवश्यक छ शिक्षकको उहाँलाई त्यहीँ पठाए हुन्छ भनेर चिठी लेखिदिएर त्यो चिठी लिएर म फेरि शिक्षा मन्त्रालय गएँ र त्यहाँबाट म गोर्खाको आरुघाटमा नियुक्ति लिएर गएँ र मैले त्यहाँ पढाएँ। यस अर्थमा मेरो कहीँ न कहीँ तेह्रथुमसँग, आठराईसँग, चुवान डाँडासँग चिनेको मैले त्यति बेला 21 वर्षको उमेरमा। त्यहाँबाट पछि बुझ्दै जाँदा आठराईको राजनीतिक महत्त्व त ठुलो रहेछ। आजभोलि त लाग्छ एक वर्ष यहाँ बस्न पाएको भए, तपाईँहरू सबैसँग राम्रो चाहिँ चिनजान र समर्थन गर्न पाएको भए त्यताबाट बढी मैले फाइदा उठाउन सक्थेँ कि देशको लागि पनि मेरो लागि पनि भने जस्तो आजभोलि लाग्छ, कता कता लोभ लाग्छ, तर त्यो इतिहास भइसक्यो। मैले खालि के भन्न खोजेको हो भने तेह्रथुमसँग, आठराईसँग र यो क्षेत्रसँग मेरो यसै पनि एक खालको सम्बन्ध थियो नै भावनात्मक, तर पछि राजनीतिक परिवर्तनसँगै र जनयुद्धको ऐतिहासिक पहल र त्यस क्रममा भएका बलिदानको श्रृङ्खलामा यो बगाले त्यति बेला त हामीले सङ्क्रान्ति बजारमा भएको हत्याकाण्ड भनेर बढी बुझिन्थ्यो, त्यसले यति संवेदनशील हामीलाई बनाएको थियो। यो सायद देशभरिको सबभन्दा भयानक हत्याकाण्डको रूपमा थियो र यो घटना यस रूपमा घाइतेहरूलाई त्यति विभत्स रूपले हत्या गरेका घटना र एकै ठाउँमा 20 जना र अलि त्यही दिन अर्को एकजना गरेर 21 जनाको एकैसाथ हत्या भएको सायद यो पहिलो घटना हो पुरै जनयुद्धको इतिहासमा। त्यस अर्थमा पनि यो निकै संवेदनशील छ र महत्त्वपूर्ण छ। अहिले तेह्रथुम जिल्ला पार्टीले अब नेपाली काङ्ग्रेसको नेतृत्वसँग पनि मिलेर जसरी यो ठाउँको विकासको निम्ति, भौतिक पूर्वाधारको निम्ति, शिक्षा र अन्य क्षेत्रको विकासको निम्ति पहल कदमी लिइरहेको छ, त्यो धेरै महत्त्वपूर्ण छ। आज म धेरै वर्षपछि यही ठाउँमा आएर प्रत्यक्ष रूपमा यो ठाउँको अवलोकन गर्ने, शहीद स्मृति पार्कको उद्घाटन गर्ने अनि त्यो घटना घटेकै ठाउँ हेर्ने र त्यसबाट चाहिँ प्रेरणा लिने, शिक्षा लिने र देशको लागि र जनताको लागि अझ धेरै राम्रो काम गर्ने ऊर्जा लिएर म जाँदैछु। तपाईँहरू सबैको तागत लिएर म फर्किँदैछु। मलाई यस अर्थमा सन्तोष पनि छ, धेरै वर्षपछि भए पनि प्रत्यक्ष रूपमा यस ठाउँमा आएर यहाँको विकास निर्माणको कामदेखि यहाँको आवश्यकताको कुरासम्म पनि अवलोकन गर्ने अवसर मिल्यो। आदरणीय जनसमुदाय, अहिले हामी देशमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा हामीले धेरै मेहनत गरेका थियौँ। 18 महिनाको पछिल्लो मेरो सरकार सम्पूर्ण रूपले जनता र देशको लागि समर्पित भएर काम गर्ने अवसरको रूपमा थियो। अघि हाम्रो कमरेड वर्षमान पुनले अलिकति राख्नुभयो, बजेट निर्माणको क्रम होस्, या सरकारको नीति कार्यक्रम बनाउने क्रम होस्, त्यति बेला पनि हामीले त्यही उद्देश्यमा केन्द्रित भएर काम गर्यौँ। सहरी विकास मन्त्रीको हैसियतले मेरो क्याबिनेटमा मान्य सीता गुरुङले धेरै मेहनत गर्नुभएको थियो। छिटो छिटो उहाँले कामहरू सम्पन्न गर्न कोसिस गर्नुभएको थियो र मैले उहाँको कामबाट प्रभावित भएर उहाँलाई सहज के गरी हुन्छ भनेर सहज बनाउनेतिर नै मेरो कोसिस हुन्थ्यो। यस अर्थमा हामी काम त राम्रो गर्दै थियौँ, सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायको पक्षमा र सामाजिक विभेदका विरुद्ध, अनि आर्थिक सङ्कटलाई क्रमशः समाधान गर्ने दिशातिर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतसँग ऐतिहासिक केही सम्झौताहरू भएका थिए नेपाल राष्ट्रको पक्षमा, चीनसँग पनि केही त्यस्ता समझदारी भएका थिए। राष्ट्रसङ्घदेखि सबैतिर चाहिँ राम्रो एउटा नेपालको इज्जत र प्रतिष्ठा धेरै बढेको थियो र निकै राम्रो वातावरण बन्दै थियो। तर सुशासनका निम्ति काम गर्दै गर्दा म पार्टीका नेताहरूलाई भन्दा पनि यो देशका केही दलालहरूलाई बसी खानु भएन। प्रचण्डको नेतृत्व रहिराख्यो भने त हाम्रो त भविष्य त अन्धकार हुने भयो भन्ने लाग्यो। ती दलाल पुँजीपतिहरूलाई, करोडपति अरबपतिहरूलाई, ती बिचौलियाहरू, कमिसनको खेल गर्ने, रातारात अरबौँ कुम्ल्याउनेहरूलाई प्रचण्ड रह्यो भने हामी गयौँ भन्ने लाग्यो। त्यसो भएर तिनीहरू चाहिँ रातको अँध्यारोमा बडो जालझेलपूर्ण तरिकाले, बडो अपारदर्शी र अप्राकृतिक तरिकाले, नेताहरू आपसमा बसेर होइन, तपाईँहरूलाई लाग्यो नेता नेता मिले, नेता नेता मिले होइन, दलाल दलाल मिलेका, बिचौलिया बिचौलिया मिलेका, सेटिङमा काम गर्न पल्केकाहरू मिलेका र उनीहरूले नेताहरूलाई आफ्ना आफ्ना घरमा लगेर, आफ्ना आफ्ना होटेल ठाउँमा लगेर गराए र हामी बाहिरिनु पर्ने अवस्था आइलाग्यो। त्यो क्रममा हामीबाट पनि केही केही कमी भएनन् भन्ने होइन। अब म यतापट्टि लामो गइनँ, फेरि लामो गयो भने बिग्रेला भन्ने डर। स्वर्ग र नर्कका कथामा भुलेँ म पनि केही समय। त्यो तपाईँहरूले बुझिसक्नु भएको छ, मैले भन्नु परेन। तर फेरि पनि सरकारमा रहँदा होस् या अहिले प्रतिपक्षी दलको रूपमा हामीले फेरि पनि सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, देशको समृद्धिका पक्षमा नै हामी देशभरि अपिल गर्दै गएका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, म कहिले कञ्चनपुर, कहिले झापा, कहिले सिन्धुपाल्चोक, कहिले कहाँ कहिले कहाँ हिँडिराखेकै छु र जनताको रेस्पोन्स असाध्यै राम्रो छ। म प्रधानमन्त्री भएर हिँड्दा भन्दा अहिले विपक्षी भएर हिँड्दा जनताको रेस्पोन्स, जनताको आकर्षण, जनताको उत्साह मैले चौतर्फी राम्रो देखेको छु। र त्यसकारण हामीले फेरि कतिपयले भन्छन् सरकार हटाउन फेर्न हतार गरेको छ कि माओवादीले प्रचण्डले भनेर पनि कतिपयले भन्छन्। हामी अहिले त्यसमा छैनौँ, हामी जनतातिर नै छौँ। अब मैले सधैँ भनेको छु, अप्राकृतिक ढङ्गले गठन भएको, असंवैधानिक ढङ्गले गठन भएको यो सरकार धेरै त जाँदैन, तर धेरै नजाओस् भनेर हामी धुप हालेर बस्न नै परेको छैन। हामी चुप लाएर बसेर जनतामा हिँड्दा हिँड्दै यो ढल्नेवाला छ, ढल्छ। तपाईँहरूले यसमा सबैले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा आवाज उठाइ मात्रै राखिदिए पुग्छ भन्ने मलाई लाग्छ। अब लामो नभनिकन आज तेह्रथुमको यो ऐतिहासिक थलो, यो संवेदनशील भूमि बगाले घटनाका ती महान शहीदहरूलाई सम्झिँदै गर्दा अघि यहाँ थोरै कुरा त आयो, शहीदहरू कुनै पार्टी विशेषका मात्रै हुँदैन, कुनै समूह विशेषका मात्रै हुँदैनन्। जुन शहीदहरू देशको लागि, जनताको लागि भनेर आफूलाई बलिवेदीमा होम्छन्, ती राष्ट्रकै र आम समाज र जनताकै शहीद हुन्छन्। त्यसकारण हामीले यो कुरालाई बुझेर 7 सालका हुन् या 28 सालका, 36 सालका हुन् या 46 सालका, जनयुद्धका हुन् या जनआन्दोलनका, सबैलाई शहीदको रूपमा सम्मान गर्नुपर्दछ। ती सबैको योगदान बिना नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको होइन भनिराखेका छौँ।
र हामीले पहिलोचोटि सबै शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मान गर्ने घोषणा क्याबिनेटबाट गर्यौं र राजपत्रमा प्रकाशित गरेर जनयुद्ध, जनआन्दोलन, सबै खालका न्यायपूर्ण आन्दोलनमा जीवन उत्सर्ग गर्ने सबै शहीदहरूलाई सम्मान गर्ने निर्णय गर्यौं। हामीले राज्यको तर्फबाट वीरगति प्राप्त गर्नेहरूलाई पनि सम्मान गरेका छौँ हामीले अहिले।